सबैलाई स्वागत छ दिपेन दाईको यो मिनी भ्लग जस्तो।
अगाडि आइदिनु होला दुवैजनालाई।
मैले बोल्न नसक्ने अवस्था आइसक्नु भयो दिपेन दाई।
अनि दाइ गएपछि हामी त्यति साह्रो भेट्दैन थियौँ।
ओहो नमस्कार, के को नमस्कार हो यो?
एकदमै खल्लो।
दिपेन गुरुङ टिभी।
कुरा गर्ने भन्दा पनि माहौलमा रमाउनेतिर लाग्यो।
म चाहिँ यहाँको ड्राइभर।
साथी एकदम मिल्ने साथी सोल्टी राजा।
सबैलाई स्वागत छ दिपेन दाईको यो मिनी भ्लग जस्तो। एकदमै दिपेन दाई युकेमा हुनुहुन्थ्यो, कति चाँडो नेपाल आउनुभएछ। यतिखेर सरप्राइज पार्टी दिनको लागि यतिखेर मेन हाम्रो भूपेन्द्र गुरुङ दाईले एउटा सरप्राइज, दिपेन्द्र दाईलाई थाहा छैन। पहिला हामीले धेरै प्र्याङ्क गर्थ्यौँ, रमाइलो गर्थ्यौँ भने दिपेन्द्र दाईले आज हामी रुवाउनेवाला छौँ र दिपेन्द्र दाई सँगसँगै भाउजूलाई पनि थोरै भए पनि हामीले आँसु झारेर देखाउनेछौँ। आज रादुङ क्याफेमा छौँ र दिपेन दाईलाई पनि थाहा छैन हामी आइसकेका छौँ। भूपेन दाईले केक लिन जानुभएको छ। निकै रमाइलो हुनेवाला छ आजको भ्लग। धेरै समयपछि तपाईँहरूले देख्नु भएको छैन होला दिपेन दाई रुनु भएको। आज हामी दिपेन दाई सँगसँगै भाउजूलाई पनि रुवाउनेछौँ रदुङ क्याफेमा। भिडियो हेर्दै जानुहोला। भूपेन्द्र दाई केक लिन जानुभएको छ। धेरैजना आज आउने हुनेछ। धेरैजना नेपालीहरू अहिले युके, युरोप, अमेरिका जानुहुन्छ तर नेपाल पटक्कै बिर्सिनुहुन्छ। तर दिपेन दाई 2 वर्षको अन्तरालमा नेपाल आउनुभएको छ। निकै खुसीको कुरा पनि छ र नेपालप्रतिको जुन माया छ उहाँको, त्यो माया पनि आज उहाँलाई कस्तो लागिरहेको छ, कस्तो हुँदैछ नेपालको बसाइ। पहिला धेरै नेपाल बस्नुभयो र युके गएर आइसकेपछि नेपालको विषयमा के सोच्नुहुन्छ र के कतिको चेन्जेस पाउनु भएको छ अहिले काठमाडौँ सहर विशेष गरी अनि नेपालभरि, त्यो पनि सोध्नेछौँ। आजको यो दिपेन दाईको भ्लगमा अर्कै खालको यो प्रेजेन्टेसन पनि अर्कै खालको देख्नु भएको होला, तपाईँहरूलाई पनि फरक महसुस भएको होला। हामीसँगै भिडियो हेर्दै जानु होला। भ्लग कस्तो लागिरहेको छ दिपेन दाईको पछिल्लो समय इलामतिर कता कता घुमिराख्नु भएको छ, पक्कै पनि कमेन्ट गर्नुहोला। र आजको यो विशेष भ्लग पनि कस्तो लाग्छ निरन्तर भिडियो हेर्दै जानुहोला र कमेन्ट चाहिँ छोड्नु होला है। दिपेन दाईको भ्लग हेरिराख्दाखेरि तपाईँलाई के मजा लाग्छ, मजा लाग्ने कुराहरू लेख्नुहोला र दिपेन दाईले यस्तो चाहिँ गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो दिपेन दाईको भ्लग भन्ने जस्तो लाग्छ भने पनि तल प्रतिक्रिया चाहिँ छोड्नुहोला भन्दै पछाडि भूपेन्द्र दाई हुनुहुन्छ, केक लिन जान भाइलाई पठाउनु भएको छ। भूपेन्द्र दाई नमस्कार, स्वागत छ।
Thank you भाइ।
तपाईँलाई दिपेन दाईको भ्लगमा।
Thank you भाइ।
आज हामीले कब्जा गरेर आज दिपेन दाईको यो क्यामेरा ल्याएको पनि थाहा छैन दिपेन दाईलाई, मैले एकदम चोरेर ल्याएको जस्तो गरेर ल्याएको छु। दिपेन दाई युकेबाट नेपाल आएको छ, दाईलाई कतिको एक्साइटेड हुनुहुन्छ भेट्नको लागि?
होइन, म त एकदम एक्साइटेड छु, किनभने अब सोल्टीसँग धेरै पछि भेटघाट भएको। डिजिटली मेसेन्जरमा कुरा भइराखे पनि तर प्रत्यक्ष भेटघाट छैन नि त।
हजुर दाइ।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकदम एक्साइटेड छु। सँगसँगै फेरि सृजना बहिनी पनि हुनुहुन्छ। अनि यो एउटा त्यो सँगसँगै हाम्रो अब पुरानो टिम जो छौँ त्यो चाहिँ हामी एकदम सबैलाई बोलाएको छु।
चिया खान मात्रै बोलाएको नि खासमा होइन, सरप्राइज त्यो होइन, क्लोज हामीले गरेको छैनौँ नि उहाँहरूलाई, यस्तो छ उस्तो छ आज यस्तो छ भनेर चिया खान मात्रै सिर्फ।
हो हो, त्यही भएको कारणले केही भएको छैन अब। हो, त्यही भएर अनि त्यही उपलक्ष्यमा चाहिँ जे होस् हामी सोल्टीलाई चाहिँ सानो एउटा पार्टी, सानो एउटा चाहिँ अब केकलेबाट चाहिँ बोलाउँदैछौँ, केकबाट चाहिँ हामीले स्वागत गर्दैछौँ होइन। जे होस् एकदम एक्साइटेड,
खुसी हुनुहुन्छ आज दिपेन दाईलाई प्रत्यक्ष भेट्नको लागि आतुर हुनुहुन्छ तपाईँ पनि?
एकदम एकदम एकदम।
तपाईँ पनि अस्ति भर्खर अमेरिका गएर मेडल सेडल ल्याउनु भएको थियो।
त्यही त अब जे होस् कस्तो भयो भने म फेरि युके जाँदाखेरि सोल्टीहरू फेरि यता आउनुभयो क्या, त्यो भएको कारणले अब टाढियो।
अहो
अनि अब फेरि पुरानो टिम युनाइटेड हुँदैछौँ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म त एकदम एक्साइटेड छु। सँगसँगै हामी अब सबै सँगै एकदम मेमोरिज भएको साथीभाइहरू, दाजुभाइ बहिनीहरू हुनुहुन्छ, त्यही भएर सबैलाई बोलाएको छौँ। अब सबैजना बिस्तारै आउँदै हुनुहुन्छ होला।
हुन्छ, विस्तृतमा कुराकानी गर्दै गरौँला दाइसँग। भूपेन दाई पनि केही समय अगाडि अमेरिकामा गएर उहाँ कराती कम्पु के के खेल्नुहुन्छ, मान्छे ठाउँको ठाउँ ढालेर गोरेहरूलाई पनि ढालेर गोल्ड मेडल नेपालको लागि ल्याउन सफल हुनुभएको छ। उहाँ भूपेन्द्र दाईले आज एकदमै मजाको प्र्याङ्क गर्दै हुनुहुन्छ। चिया खान बोलाउनु भएको छ, तर चियाको सट्टा उहाँले केक काटेर दिपेन दाईलाई रुवाउनेवाला छ गाइस। त्यही भएर भिडियो हेर्दै जानु होला। त्यही हो, अब सिधै केक काटेको ठाउँमा गएर भेटौँ। आइसक्नु भयो दिपेन दाई, चिया मात्रै खुवाउनु भनेको, तर यहाँ भेराइटी अफ आइटमहरू छ। दिपेन दाई आज अब युकेबाट आएर हो कि के हो, पहिला पहिला अलिअलि त गुरुङको छोरो साटोसुट्टो हुन्थ्यो, अहिले केही देखेन, भाउजू छेउमा भएर कि। दिपेन दाई स्वागत छ, welcome, नेपालमा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद।
एक महिना अगाडि नै आउनुभयो, तर भेट त एक महिना पछि भयो।
एकदम एकदमै यो चाहिँ यस्तै हुनको लागि रहेछ आज होइन, धेरै पछि भेट भयो तर पनि अत्यन्तै खुसी लाग्यो, सबैजनासँग भेट्ने मौका पाइयो। विशेष गरी हाम्रो वेब खबरको एकदमै चर्चित पत्रकार मनोज श्रेष्ठ, जसले चाहिँ यो भ्लग अहिलेसम्म यहाँसम्म ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
के काट्दा भावुक हुनुभएको थियो नि तपाईँ, के हो आँसु नै झरिसकेको थियो क्यामेरामा त अलिकता नदेखिया हो कि के हो?
केक यो सबैजनाको माया, अब हामी जुन ठाउँमा बस्थ्यौँ यहाँनिर त्यो सम्झनाहरू, अनि सबैजना अहिले सबैजना छ नि त, एकजना नछुटिकन, अनि त्यसो हुँदाखेरि चाहिँ म साँच्चीकै भावुक पनि भयो। अनि यस्तो राम्रो राम्रो उपहार पाएँ होइन, खदाइदी धेरै लाग्यो।
साथीले मजाले झुक्काएछ है, चिया खान बोलाएको, यहाँ के के काटिदियो, के के खुवाइदियो।
एकदम नराम्रो यहीँ पनि होइन, तलसम्म मात्रै भनेर बोलाएको खास चाहिँ होइन। म चाहिँ एक दुई दिनपछि हामी सल्लाह पनि गरेको थियौँ, एक दिनपछि भेटौँ भनेर। आज अब एकदम यो अनायास के भन्छ त्यसलाई, अचानक यस्तो ठुलो कार्यक्रम नै भयो मेरो लागि चाहिँ, मेरो लागि उसको लागि पनि होला।
कस्तो छ भाउजू, कस्तो लाग्यो साथीहरूको माया?
एकदम रमाइलो लाग्यो।
सोच्नु भएको थियो यहाँ चिया खान बोलाएर के के खुवायो यहाँ?
थिएन।
मेन त प्र्याङ्क खुवायो तपाईँहरूलाई, झन्डै रुवाइदियो।
हजुर। हजुर।
कति वर्षपछि आउनुभयो भाउजू त युकेबाट?
2 वर्षपछि।
2 वर्षपछि।
हजुर।
सबैले बिर्सिन्छन् है नेपाललाई,
छैन बिर्सेको।
तर नेपालमा बसेको भन्दा उता बाहिर बसेपछि नेपालको धेरै माया लाग्छ नि हो भाउजू?
हजुर।
कतिको माया हुन्छ युकेबाट नेपाल, कतिको याद गर्नुहुन्छ?
एकदम धेरै।
धेरै याद गर्नुहुन्छ। के बढी याद गर्नुहुन्छ नेपालको युकेमा भइराख्दाखेरि?
सबै चिज।
सबै चिज,
हजुर, आफ्नो गाउँ।
खानाहरू नेपालको के भन्न चाहनुहुन्छ त?
एकदम धेरै।
ल आज साथीहरूले यति धेरै माया दिनुभएको छ,
सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
दिपेन दाई, के कतिको मिस हुन्छ दाई नेपाल?
मलाई त अब नेपाल त मिस नहुने कुरै हुँदैन। म चाहिँ अब सोसाइटी, आफ्नो देश, आफ्नो पहिचानसँग चाहिँ एकदम नजिक भएर बस्नु मन लाग्ने मान्छे। मेरो चाहिँ मलाई आफ्नो जन्मेको गाउँ पनि धेरै प्यारो लाग्छ मलाई चाहिँ। अनि त्यसकै अब यो उपज होला यो सबै, अब मेरो साथीहरू सबै परिवार जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि त मलाई देश मिस नहुने कुरै छैन। देश चाहिँ मेरो जो
मनमा होइन, मुटुमा छ, झन् बाहिर गएपछि झन् याद आउँदो रहेछ है देशको।
मनमा छ, मुटु नै भनौँ न मेरो। हजुर, एकदम त्यो त एकदमै धेरै हुन्छ त्यो त।
कतिको परिवर्तन पाउनुभयो 2 वर्षमा यो नेपाल होल काठमाडौँ सहरमा छौँ अहिले हामी?
काठमाडौँ चाहिँ म हुँदा हुँदै नै अब हाम्रो यो नयाँ सिटीको नयाँ मेयर अब बालेन शाह, अहिले त काठमाडौँ आउँदा नै बालेनको सहर भन्ने चलन छ होइन। बालेन आउन साथै चाहिँ केही न केही चाहिँ मैले आएको भोलिपल्टदेखि नै पर्सिपल्टदेखि नै मिस के अरे परिवर्तन भयो जस्तो लाग्थ्यो। अहिले त म विदेश बसेर हेरिराख्दाखेरि फोटोहरू हेरिन्छ नि त, जस्तै न्यु रोडतिरको, अनि उहाँले गर्नुभएको हरेक क्रियाकलापहरूको सबै कुरा राम्रो लाग्थ्यो। अहिले म प्रत्यक्ष पुगे पनि सबै ठाउँतिर धेरै नै आकाश पाताल नै फरक भन्न चाहन्छु म चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, धेरै कुरा गर्दैनौँ, एकदम धन्यवाद तपाईँको भ्लगमा, एकदम धेरै धन्यवाद।
Thank you, thank you, thank you Manoj भाइ, thank you.
दिपेन दाईको भ्लगमा छौँ। धेरै यहाँ दिदीबहिनीहरू पनि आउनु भएको छ। नमस्कार, ल खाइसक्नुहोस् अनि कुराकानी गरौँ। मजा इन्जोयमेन्ट भइरहेको छ, साथीहरू पनि हुनुहुन्छ उतातिर। निकै नै यो रमाइलो क्षण यतिखेर युकेबाट आउँदाखेरि कोसेली सहित देख्न सक्नुहुन्छ। यो करोडौँ करोडौँको कोसेली भन्छन् होइन साथीहरूले, करोडौँ करोडौँको माया साथमा लिएर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो इना गुरुङ।
आज सरप्राइज दिनुभएको छ होइन, दाइ र भाउजू के के हो हजुरको चाहिँ?
दाइ भाउजू नै।
दाइ भाउजू कस्तो लाग्यो त हजुरलाई उहाँहरूलाई देखिराख्दाखेरि?
हजुर,
तपाईँहरूलाई पनि सरप्राइज होला आज।
एकदम रमाइलो। धेरै पछि भेटेको दाइ भाउजूलाई। पहिला हामी सधैँ जस्तो भेटेर ग्यादरिङहरू गरेर हुन्थ्यौँ, अनि दाइ गएपछि हामी त्यति साह्रो भेट्दैन थियौँ अरू टिमहरू। अनि आज लगभग 2 वर्षपछि दाइ भाउजूसँग भेट्न पाएँ, एकदम खुसी लागिरहेछ।
2 वर्षपछि फोनमा नि बोलिँदैन थियो, फेसबुकमा?
फोनमा बोल्दा पनि यस्तो पर्सनली भेटे जस्तो त फिल हुँदैन नि त, हुँदैन।
अट्याचमेन्ट हुँदैन।
अनि त्यस्तो साह्रो कुराहरू नि हुँदैन नि, खाना खाएको सन्चै त्यही मात्र हुन्छ नि त, अरू कुरा हुँदैन। अनि भेट्दा चाहिँ धेरै खुसी लाग्यो। फोनमा पनि कुरा चाहिँ हुन्छ कहिले कसो, तर हामी त अब कन्ट्री फरक भयो नि त, अनि टाइम टेबल नमिल्ने, अनि उहाँहरू काममा हुँदा हामी यता सुत्ने, अनि हामी दिउँसो उठ्दाखेरि उहाँहरू सुत्ने, त्यो टाइम मिल्दैन थियो नि त। अनि त्यति साह्रो कुरा हुँदैन थियो, भयो नि अलिअलि हुन्थ्यो। भेट्दा चाहिँ धेरै खुसी लाग्यो।
हुन्छ, ल सबैलाई खुसी लागेको छ। साँच्चीकै विदेशबाट आउने हामीले जति पनि हुन्छ दाइ भाउजू मामा माइजूलाई आइफोन होइन के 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 उयो गर्नुहुन्छ, तर दाइ आउनु भाउजू आउनु यसरी यो ग्यादरिङ गर्नु रमाइलो गर्नु नै अहिलेको लागि हामी सबैलाई एकदम सुखद क्षण भएको छ, रमाइलो पल भएको छ।
सेरे दाई पनि हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, कमेडियन हुनुहुन्छ। सेरे दाई नमस्कार, स्वागत छ हजुरलाई।
ओहो नमस्कार, के को नमस्कार हो यो?
यो त क्यामेरा यो एकदमै यो भ्लगमा नमस्कार, दिपेन दाईको भ्लग हो आज दाई।
ए ओके, नमस्ते नमस्ते नमस्ते।
विशेष तपाईँहरूले आज झुकाउनु, दिपेन उता पारी बसिराख्नु भएको छ, तपाईँ वारी हुनुहुन्छ कि यो के हो, नदेखिने चिजले काम गरे क्या होइन?
अनि दिपेन त देखेन त नि? ए ए उता, ए ओके, हजुर हजुर। होइन, काम त गरिसकेको छैन, तर पनि काम एकछिनमा गर्ला। यो खाना ल्याउनु यार।
दुई वर्षपछि भेट्नुभयो दाइ दिपेन सरलाई।
हो त, अनि तिमी आएपछि के अरे ढिलो आएपछि ढिलै भेट्छ नि।
कतिको मिस गरिराख्नु भएको थियो दिपेन सोल्टीलाई?
एकदम एकदम। ए दिपेनलाई भनेको कि आफूलाई?
दिपेन गुरुङलाई दाइ।
ए ओके, मिस होइन, उहाँ म्याडम गरिरहेको थिएँ मैले उहाँलाई, किनभने उहाँ अलरेडी पहिल्यै सुरुमा चाहिँ एकदम मनमा भिजेको मान्छे होइन, अनि पुरानो पाका भइसक्यो कि मिस त अलिकति कलिलो हो नि त, म्याडम भइसकेको थिएन नि त, त्यही भएर उहाँ चाहिँ उता भइसकेको मैले म्याडम सम्झिरहेको थिएँ। I mean miss हुन्छ नि, धेरै सम्झिरहेको थिएँ।
सम्झना थियो धेरै दिपेनको होइन, कहिले आउला यसरी भेटेला।
एकदम
आज तपाईँहरूले होइन रुवाउनु भयो,
रुवाउनु भयो।
भावुक बनाउनु भयो, केक काटेर चिया खान बोलाएर केक काट्ने तपाईँहरू।
खै मैले त रुवाएको, ए मैले त रुवाएको होइन, आफै रुन्छन् भने त म त के भन्नु र, होइन र?
नरुनुहोस् होइन, रुवाउनु आएको होइन, खुसी साटासाट गर्न आएको।
नरुन्नु भन्ने त होइन नि, रमाइलो गर्नु आएको हो। अब रुन्छन् भने त के भन्नु। मेरो भाइ त्यति कलिलो अनि I mean त्यस्तो हुन्छ नि त्यो ऊ चाहिँ छैन जस्तो लाग्छ, तर एकदमै स्ट्रङ चाहिँ स्ट्रङै हो क्या अरे। रोएछ कि क्या हो, मैले त देखिनँ त अनि।
रोयो रोयो चस्माले गर्दाखेरि आँसु लुक्यो के।
हो र, हो र, चस्माले चाहिँ आँसु छेक्यो हो र? ए हो र, ल ठिकै छ त्यसो भए त।
खुसी हुनुहोस् दाइ, सेरो दाइ। ल ल सेरो दाइलाई धेरै दुःख नदिउँ।
I'm happy.
यहाँ साथीहरू पनि हुनुहुन्छ दिपेन दाईको एकदम मिल्ने भाइहरू। यहाँ एकदम यो धुम्रपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, तर कहिलेकाहीँ उहाँहरूलाई त्यो दिपेन दाईको भ्लगमा छुट्छ कि क्या हो, त्यो हाल्नु होला है दिपेन दाई। Smoking is injurious to health. नमस्कार, कस्तो लागिरहेको छ दिपेन दाई सिधै यहाँ आउँदाखेरि?
अलि नमस्कार। अब खुसी खुसी यति धेरै खुसी लागिरहेको कि अब त्यो के भनौँ, बयान गर्ने कुरा शब्द नै छैन।
भाउजू पनि है।
अरू कुरा के हो भन्दाखेरिमा लामो सङ्गत होइन, तर छोटो समयमा लामो अनुभूति भोग्न पाएको।
यस्तो मान्छे खासै होइन संसारमा दुर्लभै छ, यस्तो खालको व्यवहार मान्छे त सबै होइन युनिकै छ, तर दिपेन दाईमा जुन क्वालिटी छ छोटो समयमै छाप छाडेर हिँडिहाल्ने।
यो नजिकिन सक्ने अनि नजिक बनाउन सक्ने क्यापेसिटी भएको अनि छोटो समयमा लामो समयको अनुभूति दिन सक्ने क्यापेसिटी भएको मान्छे, धेरै हेल्पफुल अनि सहयोगी, मिलनसार, यस्तो दाजु भेट्दाखेरि म खुसी छु। अनि उहाँलाई नेपाल आउनुभएकोमा म एकदम धेरै स्वागत गर्न चाहन्छु। रमाइलो लाग्छ, खुसी लाग्छ।
ल इन्जोय गर्नुहोस्, धेरै कुराकानी गर्दैनौँ, सबै राम्रो मात्रै भन्नुभयो, नराम्रो पनि भन्नुहोस् है दिपेन दाईको बारेमा।
ओहो ल यार, दिपेन दाईको भ्लगमा फेरि फेरि धेरै समयपछि देख्न पाइयो, आउन पाइयो होइन।
नराम्रो भन्नुहोस् आज दिपेन दाईले के के छ है सुधार्नु पर्ने। यहाँ साथीले एकदम मन्द मुस्तक उहाँको शब्द के के आयो, राम्रो राम्रो मात्रै आयो, नराम्रो है, नराम्रो राम्रो होइन।
होइन, दिपेन दाई त my dear मान्छे हो। अब उहाँको नराम्रो त त्यस्तो अब के भन्ने होला यार, सबै कुरा राम्रै राम्रो छ यार। उहाँ छैन भने त यहाँ यो टिम यो हरेक चिज चाहिँ खल्लो फिल हुन्छ होइन। कति धेरै मिस गरिरहेको थियौँ होइन, बाहिर हुँदाखेरि हामी कुराहरू भइरहेको थियो अलिअलि। अनि जस उहाँ यहाँ नहुँदाखेरि चाहिँ एकदमै खल्लो, अब यो टाइपको ग्यादरिङहरू होइन, भेटघाटहरू एकदमै कम्ती हुन्थ्यो क्या। अनि उहाँ आउनुभयो धेरै पछि, जस एकदमै खुसी लागेको छ। धेरै पछि आजै नेपालमा आउनुभएको त लगभग भइसक्यो होला अब त 15-20 दिनै जति होइन, तर आज भेट्न पाइयो, एकदमै खुसी लागेको छ मनदेखिकै। अनि दाईहरूलाई अब हाम्रो नेपाल के सब हाम्रै नेपालमा होइन, फेरि पनि अब उहाँहरूलाई चाहिँ अब के भन्ने, भेट्न पाइयो वा नभेटिकन जानुहुन्छ कि भन्ने लागिरहेको थियो क्या। दाई अब एकदमै कम
विदेशबाट आएपछि कतिपय साथीहरू त नभेटिकन फत्तेराम हुन्छ।
त्यही त, अब कतिपय कुराहरू अब भन्नुहुन्न नि त, अब उहाँले चाहिँ मेसेज चाहिँ गर्नुहुन्थ्यो, फेरि मेसेज पनि हेर्नु भएको थिएन फेरि होइन। अनि त्यो भएको कारणले नभेटी जानुहुन्छ कि जस्तो लागेको थियो, तर आज भेट भयो, एकदमै खुसी लाग्यो एकदमै।
ल तपाईँको इच्छा पनि भाउजूले अघि माइकमा नबोल्ने यो माइकमा बोल्नु भएको छ है।
ठ्याक्कै मैले बोलेकै हो, तर हाम्रो कुन टिभी रे यो? दिपेन गुरुङ टिभी।
दिपेन गुरुङ भ्लग।
ए दिपेन गुरुङ टिभी भनौँ न। नमस्कार है, म चाहिँ दिपेन दाईको आफ्नै मान्छे जस्तै हो। म चाहिँ फर्स्टली चाहिँ दाई भाउजूले नेपालमा welcome भन्न चाहन्छु। जस आज दाई आएर यस्तो यो माहौलमा यसरी बसिन्छ भनेर खासै लागेको थिएन र आज बसियो, रमाइलो लागिरहेछ यस माहौल।
रमाइलो लाग्यो,
तर दाई र भाउजू यसपालि त आउनुभयो, मैले अर्कोचोटि आउँदा अघि पनि खादा लाउँदा नि भने भतिज या भतिजी चाहिँ चाहिन्छ भनेर मैले
चाहिन्छ,
अर्कोचोटि चाहियो।
भनिसकेको छु। त्यही भएर छिटो चाहियो, अर्को साल आउँदा ठ्याक्कै लिएर आउनु पऱ्यो भनेर मैले भनेको छु।
छिटो चाहियो होइन।
जस दाईहरू भाउजू आउनुभयो, यो माहौलमा म एकदमै खुसी लागिरहेको छ। आज धेरै पछि दिपेन दाईसँग बस्न पाइयो। दिपेन दाई भनेको यस्तो my dear मान्छे हो कि होइन, सबैलाई एकैछिनमा आफ्नो बनाइदिने मान्छे हो कि उहाँ चाहिँ। उहाँ त्यसै पनि आफ्नो हो, तर जे होस् हामी एकदम खुसी छौँ है आज दाइको।
सबैजना खुसीको माहौल छ। पछाडि पासाङ दाई हुनुहुन्छ, पासाङ लामा, दिपेन दाईको निकै करिबको मित्र पनि हुनुहुन्छ, उमेरले सानो भए पनि मित्र हुनुहुन्छ। साँच्चीकै यो आज यो माहौल जुन बनाउनु भएको छ भूपेन्द्र गुरुङ दाईले, हामी पनि सरप्राइज भएका छौँ। चिया खाना भेटौँ है मनोज भाइ भन्नुभएको थियो, यहाँ आएपछि हामी छक्कै परेका छौँ। म अब पासाङ दाईसँग सोध्छु र त्यसपछि म यो भ्लग धेरै लामो बनाउँदिनँ, किनभने सबैको बहुमूल्य समय छ, समयको सदुपयोग गर्नुपर्छ। पासाङ दाई स्वागत छ तपाईँलाई दिपेन दाईको भ्लगमा।
Thank you so much, thank you so much brother.
तपाईँलाई पनि थाहा थिएन होइन आज यहाँ के के हुँदैछ भनेर?
थाहा थिएन भनौँ, हामी दुईजना सँगै आयौँ, तर उहाँले चाहिँ
धेरैलाई प्र्याङ्क गर्ने पहिला पहिला तपाईँ प्र्याङ्क हुनुभयो आज, कस्तो हुँदो रहेछ आफै प्र्याङ्क हुँदाखेरि चाहिँ?
एकदम प्र्याङ्क मजै हुने रहेछ, रमाइलो हुने रहेछ।
मजा भइरहेछ। दिपेन दाईलाई भाउजूलाई भेटिराख्दाखेरि धेरै समयपछि कतिको होइन हुन्छ नि त मनमा भेट्ने समय, भेट्ने कहिले दिन आउला, कतिको एक्साइटेड हुनुहुन्थ्यो भेट्दाखेरि र भेट्नु अघि र अहिले भेटिसकेपछि कस्तो भएको छ तपाईँलाई?
भेटघाट होस् होइन, उहाँलाई मिस त धेरै गरेको थिएँ। अघि सेरी दाइले पनि भन्नुभयो मिस होइन म्याडम होइन, अलिकति प्रमोसन भएर भनौँ होइन, अझै आत्मीय भएर अलि पुरानो भइसकेको नातालाई चाहिँ म्याडम भनेर सम्बोधन गर्नुभयो। त्यस्तै उहाँलाई पनि मैले म्याडम नै गरेको थिएँ, मिस गरेको थिएँ होइन। सो आज उहाँ धेरै समयपछि लगभग 1-2 वर्षपछि फेरि नेपाल ब्याक हुनुभएको छ। आज एक्लो आउनु भएको छैन, उहाँ दुईजना आउनु भएको छ। त्यो हाम्रो लागि अझै खुसीको कुरा भएको छ होइन। हामी सबैले स्वागत गऱ्यौँ। यो प्रोग्राम हुन्छ भन्ने त हामीलाई थाहै थिएन होइन। हामी दुईजना जब आउँदाखेरि त नर्मल भेटघाट होला, कुराकानी मात्रै होला, त्यसपछि फर्किन्छौँ होला भन्ने सोचेका थियौँ। तर भूपेन दाईले अलिकति सरप्राइजिङ वेमा चाहिँ यो माहौलको चाहिँ सृजना गर्नुभएको छ। भूपेन दाईले विशेष धन्यवाद। अनि हाम्रो दिपेन दाई र भाउजूलाई नेपालमा welcome भन्न चाहन्छु। उहाँहरूको दाम्पत्य जीवन सुखद रहोस् होइन, उहाँहरूको चाहिँ जीवन सुखमय रहोस्, यही भन्न चाहन्छु। र अब चाहिँ यो माहौलमा पक्कै हामी पनि रमाउनु पर्ने हुन्छ होला, कुरा गर्ने भन्दा पनि माहौलमा रमाउनेतिर लागौँ है त।
रदुङ क्याफेलाई पनि हामीले बिर्सिनुहुन्न, साउजी पनि यहाँ आएर बसिराख्नु भएको छ। साँच्चीकै उहाँले पनि जुन उहाँ आफ्नो कल्चर सभ्यता हुन्छ, किराँती जुन समुदाय छ, एकदमै किराँती समुदायको माया ममता देख्यो भने यति उयो लाग्छ कि आफूलाई गर्व लाग्छ। दिपेन दाइले भने जस्तै पहिलोचोटि मैले त्यो किराँतीहरूले लाउने जुन उहाँहरूले लगाइदिनु भएको छ त्यो सम्मान, त्यो दिइराख्दाखेरि दाइ नमस्कार, स्वागत छ।
नमस्कार। सर्वप्रथम त मेरो चन्द्रकुमार किराँती।
हजुरको शुभ नाम? रदुङ क्याफेको ओनर हुनुहुन्छ?
हजुर, म चाहिँ यहाँको ड्राइभर।
ए यहाँको ड्राइभर हुनुहुन्छ।
हजुर
लगाइदिनु भयो मजाले दिपेन सरलाई त्यहाँ।
हजुर, हाम्रो किराँतीहरूको चाहिँ सबैभन्दा ठुलो संस्कार भनेको चाहिँ कल्चर भनेको नै धजुरी पिचुरीले सम्मान गर्ने चलन छ। र आज चाहिँ यो अवसर जुराइदिनु नै भूपेन सरलाई विशेष धन्यवाद। र हाम्रो दिपेन भाइ र हाम्रो बहिनी, भाइ बुहारी भन्नुभन्दा पनि म चाहिँ बहिनी भन्छु, एउटा गाउँलेको हिसाबले हामी कोशी पारीकोलाई गाउँले भन्छौँ। हामी चाहिँ सप्तकोशी तरेर जानुपर्छ हाम्रो गाउँ जानलाई। त्यही भएर आज एकदम खुसी माहौल भयो। आज दिउँसो चाहिँ अलिकति माहौल खराब थियो हाम्रो। हाम्रो एउटा वरिष्ठ सङ्गीतकार गायकको निधन भयो, असामयिक निधन। त्यस पश्चात हामी लगभग आउनु ढिलो भयो, पाहुनाहरू छिटो आउनुभएछ। म पनि दङ परेँ, उहाँले कल गर्नुभयो मलाई अचानक, अनि म दौडी दौडी आइपुगेँ, खुसी लाग्यो। यसपालि चाहिँ हजुर एकदमै, हजुर एकदम पहिला त प्रायः, हजुर एकदम प्रायः भेट हुन्थ्यो।
पहिला पहिला पनि भेट्नु भएको थियो 2 वर्ष अगाडि दिपेन सरलाई? धेरै सम्झनाहरू छ अरे यहाँ रदुङमा।
अहिले चाहिँ कार्यव्यस्तताले उहाँ आफ्नै व्यस्ततामा हुन्थ्यो, हामी आफ्नै व्यस्ततामा। तर यस्तो अवसर मिल्छ भन्ने मलाई पनि त्यति थाहा थिएन, तर अचानक भयो, खुसी लाग्यो। तर उहाँहरू दुईजना एकबाट दुई भएर जानुभएको थियो, अब अर्को वर्ष तिन भएर आउनुहुन्छ भन्ने एकदम प्रतीक्षा राखेको छु।
सबैको अहिले डिमान्ड कुरा त्यही छ। यहाँ आदरणीय दाई हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुरा गर्छु। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म मनाङ गुरुङ।
दिपेन सर हो कि दाई हो कि साथी हो कि के हो?
हामी साथी, एकदम मिल्ने साथी सोल्टी राजा, मेरो सोल्टी राजा।
सोल्टी राजा।
आज 2 वर्षपछि भेट भएका छौँ। जस नेपाल आएको कुराहरू त थाहा थियो, तर अब नेपाल आउन साथ अब उता इलाम गाउँमा जानुभयो होइन, अब बहिनी पनि आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि अब केही अब नेपाल आइसकेपछि त धेरै कुराहरू हुन्छ नि त गाउँमा त होइन, यताउता हुने। त्यो अनुसार चाहिँ अब काठमाडौँ आइसकेपछि चाहिँ अब भेट्ने प्लानहरू चाहिँ हाम्रो बिचबिचमा अब कुराकानी त भइरहेको थियो होइन। काठमाडौँ आइसकेपछि त अब जसरी पनि भेटिहाल्छ होइन भन्ने कुराले आज मलाई पनि थाहा थिएन। आजको दिनमा ठ्याक्कै जुन 2 वर्ष अगाडि जुन हामी जुन नम्बरबाट हामी कुराकानी हुन्थ्यौँ, फोन नम्बर, त्यो नम्बरबाट फोन आउँदाखेरि म सक भएँ कि। फेरि भूपेन दाइले मलाई भन्नुभयो, अनि साथीभाइ यताउता एकअर्कामा कुराकानी भयो अनि भेटियो। धेरै धेरै धन्यवाद सोल्टी राजालाई यो मिठो माहौलको लागि। अब फेरि छिटै जाँदै हुनुहुन्छ, अब बिदाई त अब छुट्टै छँदैछ। यो हाम्रो चाहिँ अब एउटा welcome जस्तो पनि भयो होइन, welcome मात्रै भनौँ न, अब बिदाई त अब फेरि छँदैछ।
यो अब अन्तिम अन्तिम भनौँ, साथीहरूलाई पनि धेरै टाइम वेस्ट हामीले गर्न चाहन्नौँ। दिपेन दाईलाई हामीले रुवाउँछु भन्नुभएको थियो, लगभग लगभग रुइसक्नु भएको थियो। तपाईँले केक काट्दाखेरि पनि उहाँको त्यो बोलीमा पनि होइन, बोलीमा कम्पन सुनिसक्नु भएको छ, अरू बेलाभन्दा अलिक फरक छ। र साँच्चीकै विदेशबाट कोही मान्छेहरू, कोही आफन्तजनहरू, साथीभाइहरू नेपाल आउँदाखेरि जुन खालको माया स्नेह, जुन खालको यो भेटघाट, जुन खालको यो अवसर मिल्छ, यसले गर्दाखेरि यो एउटा एक्जाम्पल भयो। धेरैको यस्तै नै हुन्छ होला र यो चाहिँ आज हामीले कैद गर्न पायौँ यो क्यामेरामा। यो दृश्यहरू देखिराख्दाखेरि, यो कैद भएको उहाँहरूको जो साथीभाइहरूको कुराहरू सुनिराख्दाखेरि तपाईँहरूको मनमा लागेको कुरा पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र दिपेन गुरुङ भ्लगमा आज अलिक फरक खालको यो होइन, अलि फरक खालको यो भ्लग भनेपछि यस्तो खालको दिन्थ्यो, तर अलि रिपोर्टिङ टाइपको भएको छ। जस्तो लागे पनि स्वीकार दिनु होला, केही मिस्टेक भयो भने त्यसको लागि I'm sorry. र फेरि पनि दिपेन दाई र भाउजू र जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद, हामीलाई पनि निमन्त्रणा गरिदिनु भयो, पासाङ दाई र म पनि आएका छौँ। र विशेष गरी दिपेन दाईलाई फेरि पनि भाउजूलाई पनि welcome छ। इन्जोय गर्नुहोला आफ्नो बसाइ काठमाडौँमा र युकेमा गएर पनि नभुल्नुहोला, नेपाललाई यसरी नै माया गर्दै जानुहोला। Have a safe journey. अब भेटिन्छ कि भेटिँदैन, काममा व्यस्त हुन्छ दिपेन दाई पनि म पनि। धेरै धेरै माया, धेरै धेरै सम्झना। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। दिपेन गुरुङ भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नु होला भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो, जसको लागि धेरै धेरै धन्यवाद। म बिदा हुन्छु, साथमा पासाङ लामा पछाडि हुनुहुन्छ, पासाङ दाई पनि बिदा हुन्छ। Bye bye.
To Nepal Dipen plus Srijana हुनुहुन्छ, ल अगाडि आइदिनु होला दुवैजनालाई। अनि thank you so much for एउटा रिनोभेसन। दिपेन सोल्टी त नआइकन त यहाँ उयो लगाउने भयो। ल त्योभन्दा पनि
सालो बाबु दिपेन गुरुङ, हामी चाहिँ साइनोमा एकदम जोडिएका छौँ। नेपालको बसाइ सुखमय रहोस् अनि यहाँ अनि उताको बसाइ पनि सुखमय रहोस्।
भतिज भतिजीको चाहिँ उपलक्ष्यमा केक काट्न पाइयोस्, हामीले फेरि वान्स अगेन चाहिँ आशीर्वाद दिन चाहियो, के अरे पाइयोस्। हजुरहरूको दाम्पत्य जीवन चाहिँ सुखमय रहोस्। एकले अर्काको कुराहरू बुझ्नु होला, एकले अर्काको मर्म बुझिदिनु होला, कहिले पनि बिछोड नहोस्। नमस्कार।
यो त अप्ठ्यारो पार्नुभयो हामीलाई। के भनौँ के भनौँ भयो।
नरुनुहोस् है दाइ।
अब स्वागत।
अर्कोचोटिमा आउँदाखेरि के खाने एउटा
शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद। त्यसो भए सबैजनालाई ल
अरू कुरा त्यस्तै हो होइन, टाढा भए पनि एकदमै मन चाहिँ एकदमै नजिक होस् होइन सधैँ।
नेपाली भाषा बोल्ने भइसकेछ भाइ, पनि खुसी लाग्यो।
यादहरू मात्रै रहेछ। अब सोल्टी फेरि युके जानुहुन्छ, म कहाँ हुन्छु, हामी नेपालमा छौँ होइन, त्यही भएर यो सम्झनाको पलहरू बुनिने हो होइन, त्यसकै माला उनिने हो।
साह्रै राम्रो चिज जीवनभर रहनेछ।
त्यही भएर अब यही सोल्टीलाई अरू केही भन्नै सक्दैन। यो नाताहरू हाम्रो सबैको, सोल्टीसँग मात्रै होइन, बहिनीसँग मात्रै होइन, हाम्रो पनि एउटा नाता रहिरहोस् होइन सोल्टी। ल साह्रै राम्रो कुरा भयो है त। ल सोल्टीले केही बोलिदिनु पऱ्यो। सोल्टी भन्दा नि पहिला बहिनीले बोल्न लाउनु पऱ्यो यहाँ त। यहाँ त ल सोल्टीले त बोलिहाल्नुहुन्छ। ल
हुन्छ, मभन्दा पनि धेरै बोल्ने चाहिँ उहाँ नै हो, तर आज अलिकति बोल्न पाउनु भएन। स्पेसल यो गिफ्ट चाहिँ मैले जिन्दगीभरै पाएको थिएन, आज पाएँ दाइ, हर्ष विभोर भएर चाहिँ। विशेष गरी यो राधन क्याफे चाहिँ अघि आउन साथ रबिन भाइले, उमेश भाइले फेरि यही ठाउँमा आइपुग्यो भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ यहाँको चाहिँ धेरै जिन्दगीमा एकदम धेरै हामीसँग चाहिँ मेमोरीहरू छ क्या। यसमा चाहिँ अब धेरै खालको रमाइलो खालको, रमाइलो भनौँ न, सबै अब जिन्दगीमा तलमाथि के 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 हुँदा जस्तै बेला पनि हामी चाहिँ यहाँबाट आउने हाम्रो ठाउँ राधन क्याफे चाहिँ अब एक प्रकारले भन्यो भने हाम्रो घरै जस्तो पनि लाग्छ। दोस्रो घर हामी चाहिँ एकदम इमोसन जोडिएको छ। हामी चाहिँ यहाँ दाजु हुनुहुन्छ, दाजुले चाहिँ बिहानसम्मै बस्दा पनि हामी बस्थ्यौँ गफ गरेर सुख दुःखको। यही ठाउँमा आएर चाहिँ आज हामीसँगै बसिराख्ने मेरो प्रिय मित्रहरू अनि अग्रज सबैजना यहीँ हुनुहुन्छ। अनि आजको दिनमा चाहिँ यसरी सबैजनासँग भेटेर मैले चाहिँ खासमा एकछिन भेटौँ न, चिया गफ गरौँ भन्ने मात्रै थियो। अब यो केकसम्म मेरो प्यारो सोल्टी भूपेन सोल्टीले चाहिँ अर्गनाइज गरेर ल्याइदिनु भएछ। हाम्रो बहिनीहरू, मित्रहरू, मेरो भेनाजु चन्द्र दाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू कुरा चाहिँ साँच्चीकै बोल्न सकिनँ। स्पेसली यो खोदा यो गिफ्टको लागि दाजु अनि सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी हामी सबैजना यसरी एकअर्कासँग खुसी साटिराख्ने यस्तो अवसर पाइराखौँ भन्दै अरू कुरा चाहिँ म उहाँलाई नै राख्न दिन्छु। दुई शब्द भनिदिनु होला।